उनी हुन् 7 दशक अघि भएको किसान आन्दोलनका साक्षी नन्दन अर्याल। कलैया 14 बगवनका 92 वर्षीय वामपन्थी नेता अर्याल विक्रम सम्वत 2011तिर जमिनदारले गरिब किसान तथा कृषि मजदुरमाथि गर्ने थिचोमिचो, चर्को ब्याज असुली र शोषण विरुद्धको आन्दोलनमा सरिक थिए। नेता अर्यालका अनुसार आन्दोलनमा हजारौं किसान थिए। आन्दोलनका क्रममा गोलीबाट मारिएका थिए सहयोद्धा मुखलाल महतो। उनलाई राज्यले न शहीदको सूचीमा राख्यो न आन्दोलनलाई कतै महत्त्व दियो। गाउँ गाउँबाट उर्लेको किसानमाथि तत्कालीन बडा हाकिमको आदेशमा फौजले गोली चलाएपछि 12 कलैया 15 बकुलहर गाउँका 16 वर्षीय मुखलाल ढले। त्यसपछि कहिल्यै उठेनन् उनी। नन्दन अहिले पनि मुखलाललाई श्रद्धाले सम्झिरहन्छन्। विडम्बना, मुखलालको स्मरणलाई सरकारले भने सालिकमा मात्रै सीमित गरेको छ।